नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। नेपालमा छोरा र छोरीलाई पनि शिक्षा प्रदान गर्नुपर्छ भन्ने मान्यता बढ्दै गएको छ, तर छोरालाई स्तरीय शिक्षा र छोरीलाई साधारण शिक्षा भए पुग्छ भन्ने मान्यता पनि त्यत्तिकै छ। यसपालिको एसएलसीको रिजल्टले पनि त्यस्तै नतिजा देखाउँछ। आजको कार्यक्रममा हामीले शिक्षामा लैङ्गिक विभेदका विषयमा छलफल गर्नेछौँ। छलफल सुरु गर्नु अगाडि एक रिपोर्ट।
सरकारले सबैका लागि शिक्षा नारा दिए पनि तराईका जिल्लाहरूमा गरिब र विपन्न परिवारका बालिकाहरू विद्यालय जानबाट वञ्चित भएका छन्। बालिकाहरूलाई सरकारले कक्षा 10 सम्म निशुल्क पठन पाठनको व्यवस्था गरे पनि 3-4 कक्षा पढेर घरको चुलो चौकोमा नै सीमित भएका छन्। सानो उमेरमा विद्यालय पठाए पनि अभिभावकहरूले काम गर्ने भएपछि बालिकाहरूलाई घरको कामकाजमा लगाउने गरेका छन्। धनुषा घोडघाँस 3 की जितनी देवीकी 12 वर्षीय छोरी फूलकुमारीले कक्षा 3 सम्म पढेर छाडिन्।
हम पढ़े चाहलियै, फिर मम्मी कहलकै पढ़, मम्मियो कहलकै आ भैया कथी कहलकै से ओतबे बात।
फूलकुमारीकी आमा छोरी जति प्रयास गरे पनि विद्यालय नगएको बताउँछिन्।
आब तऽ से वातावरण से तब तऽ घरे ने हमरा बात कहि कऽ कनि कहि कऽ तऽ राखऽ पड़तै। तऽ बेटी मानि के चलू मारलो पिटलो से ओ नहि जायवला भेलै, तऽ ओकरा आब कथी कहियै।
त्यस्तै 2 महिना धान काट्ने काम गरेकी अनिता कुमारी अब स्कुल धेरै दिन छुटिसकेको कारण देखाउँदै स्कुल जान छाडेकी छन्।
हम पढ़तियै 3 क्लासमे रही कि नहि, तऽ हमर माय कहलकै धान काटे जाय लागी, तऽ हम धान काटे गेली ने, तब एक दू महीनामे धाने काटैमे लागल। तऽ हम कहलियै सब एते दिन तक लगी धान से कटबै तऽ पढ़नाइ केना होतै, सब हम एते दिन 2 महीनामे बिसैरे जेबै ने, आ लोक पढ़िते रहि जाय तब ने रही याद, ताहि दुआरे हम नहि पढ़लियै।
आ या हम ओकरा कहलियै से कथी ला नहि पढ़ेलियै, से ओ धान कटने रहै ओहि ला नहि पढ़ेलियै ओकरा, बुझलियै?
दिमाग।
तऽ ओकरा कहलियै जो पढ़, तऽ ओ नहि गेलै पढ़, तऽ आब ओ कहलकै नहि हम नहि जेबो, आब छोड़िए दै छी, तऽ ओ छोड़िए देलकै।
अनिता कुमारी र फूलकुमारी त उदाहरण मात्रै हुन्। पछिल्लो समय विद्यालय व्यवस्थापन र सरकारी विद्यालयप्रतिको मोहका कारण पनि धेरै बालिकाहरूले विद्यालय छाड्ने गरेका छन्।
जनचेतनाको कमी छ हैन, नम्बर 1 जनचेतनाको कमी र अर्को गरिबी पनि छ। हामीहरू त अभिभावकसँग निरन्तर सम्पर्क गरेर बच्चा विद्यालयबाट नजाओस् भन्ने प्रयास गरेकै छौँ। मधेसका बच्चाहरूमा खास गरी एक त गरिबी, अर्कोतिर गरिबीको साथसाथ अब बच्चाहरूलाई तपाईँको रजस्वला हुने महिनावारीको बेलामा पनि विद्यालय व्यवस्थित टोयलेट नहुने, व्यवस्था नहुने, यसले गर्दा पनि अलिकति विद्यालयमा लाजोपन भएको हुनाले पनि बच्चाहरू अलिकति स्कुल छोड्न गरेको थाहा पाएको छु मैले।
सामान्य आर्थिक हैसियत भएकाले जसोतसो एसएलसी सम्म गए पनि उच्च शिक्षाको ढोका भने देख्न सकेका हुँदैनन्। एसएलसी परीक्षामा फेल भएका कारण पनि तराईका जिल्लाहरूमा बालिकाहरूले पढाइ छाड्ने गरेका छन्। तर कति अभिभावकले भने फेल भए पनि पढाइलाई निरन्तरता दिन जोड दिने गरेका छन्।
अहिया रहै छलै नानी गाममे, अहिया पढ़ै छलियै, चारि विषय नहि लागि गेलै, ओहि दुआरे हम कहलियै पढ़बे नहि करबै आब।
हँ, एकरा 4 विषयमे ई फेल भऽ गेलै, एकरा पढ़बऽ चाहै छियै, बुझलियै? ई अपने पढ़तै, एक साल आओर हम पढ़ेबै, 2 सालमे होइ, 1 सालमे होइ, पढ़ेबै, लेकिन धरि ई पढ़ऽवला होतै पढ़ेबै।
यो रिपोर्टपछि आज हामी शिक्षामा रहेको लैङ्गिक विभेदका विषयमा छलफल गर्छौँ। छलफलका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ शिक्षा विभागका निर्देशक टेकनारायण पाण्डे, यसैगरी शिक्षाविद डाक्टर सुसन आचार्य र शिक्षक मासिकका सहायक सम्पादक सुदर्शन घिमिरे। यहाँहरू सबैजनालाई कार्यक्रममा स्वागत गर्छु म। यसैगरी आजको यस कार्यक्रममा यसै विषयसँग सरोकार राख्ने विभिन्न व्यक्तित्वहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई स्वागत गर्छु कार्यक्रममा। सर्वप्रथम म टेकनारायण पाण्डेजीबाट सुरु गर्न चाहन्छु। अहिलेको अवस्थामा सबै बालिकालाई चाहिँ शिक्षाको पहुँच पुग्न सकेको छ?
बालिका शिक्षाको पहुँचको लागि नेपाल सरकारले सबैको लागि शिक्षा र सहस्राब्दी विकास लक्ष्यलाई आधार मानेर कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। अझै लगभग 5% छात्राहरू बालिकाहरू विद्यालयको पहुँचबाट बाहिर छन् भने त्यो दर माथिल्लो कक्षाहरूमा जाँदा, माथिल्लो तहमा जाँदा अलि बढ्दो क्रममा छ। तसर्थ सबै बालिकाहरूलाई विद्यालयको पहुँचभित्र ल्याउने काम नै अहिले हाम्रो पहिलो चुनौतीको रूपमा रहेको छ।
भनेपछि 2015 सम्ममा सबैका लागि शिक्षा लैङ्गिक रूपमा पनि सबैलाई समान भन्ने यहाँहरूको जुन नीति अथवा योजना चाहिँ कार्यान्वयन नहुने देखियो होइन?
पिछडिएको अथवा असाध्यै वञ्चितको अवस्थामा रहेको समुदायका बालबालिकाहरूलाई विद्यालय ल्याउने जुन चुनौती छ, त्यो जुन दरमा बालकहरूको लागि चुनौती हो त्यही दरमा बालिकाहरूको लागि पनि चुनौती हो। बालिकाको लागि अलग्गै भिन्नै त्यस्तो अवस्था देखिएको छैन।
हामीसँग त्यस्ता व्यक्तित्वहरू पनि हुनुहुन्छ जो चाहिँ विद्यालय पढ्दा पढ्दा पनि छोड्नु भएको छ। पूर्णिजी, किन यहाँले विद्यालय छोड्नुभयो?
त्यस्तै घरको समस्याको कारणले।
कति क्लासमा पढ्दै हुनुहुन्थ्यो अनि कति भयो छोड्नु भएको?
6मा। 3 वर्ष।
यो कारण चाहिँ के हो अलि राखिदिनुहोस् न।
दिदीहरूले स्कुल जानको लागि चाहिँ अब पैसा ठुल्ठुलो क्लासमा पुगेपछि पैसाहरू चाहिने, अब त्यो बाउआमाले अलि मिलाउन नसक्ने, त्यही भएर।
अहिले त माध्यमिक तहसम्म निःशुल्क छ, यहाँले किन छोड्नुभयो?
हजुर।
यहाँलाई पढ्न इच्छा नभएर छोड्नुभयो कि
होइन, पढ्ने त इच्छा छ।
अनि के को लागि यहाँलाई चाहिँ पैसा चाहियो त?
अब क्लास अब 6सम्म त अब त्यस्तै फ्री पढ्न पाउँछ, त्यहाँदेखि अब त्यस्तै अलिअलि फिसहरू तिर्नलाई पनि नहुन्थ्यो, त्यही भएर।
यहाँलाई सेभेनमा पैसा माग्यो विद्यालयले?
अलिअलि पैसा माग्नु नि, अनि त्यति माग्दा नि बाउआमा कहाँ छैन भन्थ्यो, अनि त्यही भएर जाँदैन त्यहाँ।
हामीसँग पञ्चकन्या विद्यालयका प्रधान अध्यापक पनि हुनुहुन्छ, उहाँले किन पढाइ छोड्नुभयो?
उनी सुरुमा हाम्रो विद्यालयमा थिइन्। हाम्रो विद्यालयमा पढेपछि हामीसँगै अर्को विद्यालय पनि छ, अनि फेरि हाम्रो विद्यालय छोडेर अर्को विद्यालयमा जान थालिन्। अलि माथि पर्छ, उनलाई दुवैपट्टि उति उति पर्छ विद्यालय जानलाई। अनि जायेश्वरीमा जान थालिन्, अनि जायेश्वरीमा नि त्यतिकै छोडिदिन्। अनि त्यसो हुँदाखेरिमा दुवै विद्यालयबाट उनी छोडेर काठमाडौँतिर आएर बसिन्। अनि त्यहाँबाट हामीले
एउटा चाहिँ उहाँले भन्नुभयो नि विद्यालयले पैसा माग्यो, त्यसकारण मैले सेभेन क्लासदेखि हामी पैसा तिर्न सकेनौँ, त्यसकारण छोड्यौँ भन्नुभएको छ, त्यो चाहिँ हो?
विद्यालयहरूले निजी स्रोतका शिक्षिकाहरू राखेको छ। नेपाल सरकारको दरबन्दीले मात्रै पर्याप्त भएको छैन। अपग्रेडहरू कैसा भएका छन्, त्यो अनुसारको जिल्ला शिक्षा कार्यालयले पनि दरबन्दी सिर्जना गरेर दिन सकेका छैन। विद्यालयले आफ्नै हिसाबले राखेको छ। त्यसमा अभिभावकहरूसँग केही न केही रूपमा सहयोग शुल्कहरू विद्यालयहरूले अहिले पनि हेर्दा फी लिन पाइँदैन भन्दा भन्दै पनि सहयोग शुल्कहरू थोरै चाहिँ लिएको छ।
पूर्णिजीको यहाँहरू काउन्सिलिङ पनि गर्नुहुन्छ अथवा घर घरमा पनि जानुहुन्छ, उहाँको घरमा चाहिँ जानु भएन?
गाउँमै बसिरहेको अवस्थामा विद्यार्थीलाई भेट्ने, कुराकानी गर्ने अनि आमा बाबुलाई कन्भिन्स गर्ने गर्न सकिन्छ। तर सहरमा आएर बस्दिनुहुन्छ उहाँहरू, अनि सहरमा आएर बस्दिँदाखेरिमा अब भेट्न समस्या पर्छ। समस्या परिसकेपछि फेरि हामी यो घर दैलो कार्यक्रम चाहिँ यो वैशाख जेठतिर मात्रै गर्छौँ। त्यसभन्दा पछाडि चाहिँ अब यसो आएन भने किन आएन खोजखबर मात्रै गर्ने चलन छ। अनि अहिले एउटा नयाँ समस्या निस्केको छ हाम्रो विद्यालयमा, आमा विदेश जाने अनि बाबुले पकाएर बच्चाहरूलाई बेला खान नदिने, अनि त्यसो गर्दाखेरिमा पनि विद्यालयमा अहिले छोड्ने दर चाहिँ अब अहिले पहिला अरू समस्या थियो भने अहिले त्यो समस्या फेरि प्लस भएको छ।
धन्यवाद। डाक्टर सुसनजी, शिक्षा विभागको हामी प्रतिवेदन हेऱ्यौँ, रिपोर्टमा चाहिँ अघि हाम्रो टेकनारायणजीले भनेको जस्तै प्राविमा निमाविमा त्यति धेरै फरक चाहिँ छैन छात्रा र छात्राको सङ्ख्या, तर माविमा जाँदाखेरि चाहिँ धेरै महिलाहरूले विद्यालय छोडेका छन्। यो कारण चाहिँ के लाग्छ यहाँलाई?
कतिको चाहिँ नि काम गर्नुपर्छ, विशेष गरेर बालिकाको कुरा गर्दा घरमा जिम्मेवारी बढी हुन्छ बालकको भन्दा। अनि अनियमित हुँदा चाहिँ बिचमा पढाइ छुट्छ, छुटेपछि परीक्षा दिन चाहिँ नि गाह्रो हुन्छ, विभिन्न कारणले गर्दा छुट्छ, अनि परीक्षामा सफल होइँदैन, अनि कि दोहोऱ्याउनु पर्यो कक्षा, अनि मन लागेन भने छोडिदिने हो।
भनेपछि धेरै बालिकाहरू बिचमा छोड्छन् उनीहरू।
बालिकाहरू छोड्छन् तर बालक पनि छोड्छन् हिजोआज, किनभने त्यो तपाईँले उच्च माविसम्म पुग्दा हेर्नुभयो भने बरु छात्रा बढी देखिन्छ। तथ्याङ्कलाई नै मात्रै आधार मान्ने हो भने छात्रा बढी छन् छात्रभन्दा।
सुदर्शनजी, यहाँ लामो समय शिक्षा सम्बन्धी रिपोर्टिङ पनि गर्दै आउनुभएको छ, यहाँले यो अवस्था चाहिँ कस्तो देख्नु भएको छ?
यसलाई सबैलाई एउटै ठाउँमा हेर्न पनि सकिँदैन। सहरको एक किसिमको प्रवृत्ति छ, अनि सहर उन्मुख गाउँहरूको अर्को किसिमको छ, हाइवेहरूमा अर्को किसिमको छ, तराईको छुट्टै किसिमको अवस्था छ, पहाड र हिमालमा अलिक बेग्लै किसिमको अवस्था छ। स्थान विशेषको पनि फेरि फरक फरक हिसाबले यसलाई हामी हेर्न सक्छौँ। तर समग्रमा यसलाई भन्नु पऱ्यो भने मलाई लाग्छ हामी त्यस्तो निराश हुनुपर्ने कुनै कारण छैन। गएको 60 वर्षमा 2007 सालमा नेपालमा 5% भन्दा तल हाम्रो साक्षरताको दर थियो र 311वटा स्कुल थिए हाम्रो देशमा। आज झन्डै 34,000 भन्दा बढी स्कुलहरू हामीसँग छन्। र अघि टेकनारायणजीले भन्नुभयो केटा र बच्चा र बच्ची बराबरीको हाराहारीमा स्कुलमा छन् भन्नुको अर्थ 20 वर्ष पहिलासम्म त छोरी पढाउनु अलि दोस्रो प्राथमिकतामा राखिन्थ्यो भने छोरी पनि आज समान प्राथमिकतामा स्कुल जानेमा पर्छिन् भने त एउटा ठुलो बदलाव हामी देख्न सक्छौँ। तर समस्या चाहिँ नि केटीहरूको त अझ यो मेन्स्ट्रुएसन साइकल सुरु भएपछि अझ उनीहरूलाई धेरै स्कुलहरूमा हाम्रोमा त्यो मेन्स्ट्रुएसन सम्बन्धी उनीहरूलाई काउन्सिलिङ गर्ने पनि छैन, ब्लिडिङ हुन्छ त्यसलाई रोक्ने प्याडहरू पनि छैन, स्कुलले त्यो प्रबन्ध गर्न सकेको छैन। अस्ति म धादिङको एउटा स्कुल पुगेको थिएँ, त्यो महादेव बेसीमा उनीहरूले चाहिँ भर्खर भर्खर 2 वर्ष पहिला सुरु गरेको रहेछ। आधा उधी बच्चा चाहिँ छात्राहरू 9, 10, 11 वर्ष जब मेन्स्ट्रुएसन साइकल सुरु हुन्छ उनीहरू त्यो समयमा मेन्स्ट्रुएसन पिरियडमा स्कुल आउँदैन थियो अरे, विभिन्न बानामा घरमै बसेर। त्यो अहिले ठ्याक्कै रूप चाहिँ रोकिएको रहेछ, बच्चा बच्चीहरू मजाले स्कुल आइरहेका छन्। त्यस्तो खालको चाहिँ नि सानसाना मसिना कामहरूको कारणले पनि बच्चीहरू नआएको हो।
टेकनारायणजी, यो शिक्षा विभागमा समविकास शाखा पनि छ होइन, त्यसले के काम गर्छ?
हजुर,
अघि सुदर्शनजीले भन्नुभयो नि, यो अलि बढी माध्यमिक तहमा गइसकेपछि महिलाहरूका आवश्यकता चाहिँ अलिक फरक हुन्छन्, ती आवश्यकता पुरा गर्नलाई के गर्छ?
हाम्रोमा लैङ्गिक समविकास शाखा छ विभागमा, अहिले मन्त्रालयमा पनि त्यो अनुसारको प्रबन्ध भएको अवस्था छ। केटीहरूलाई उनीहरूका खाँचोहरू, आवश्यकताहरू के हुन्, उनीहरूका अभावहरू के हुन्, के गर्दा उनीहरूले पढ्ने वातावरण सिर्जना हुन्छ, यी समग्र अवस्थाहरूको विश्लेषण गर्ने, तथ्याङ्कीय हिसाबमा उनीहरूको दर कस्तो छ त्यसको विश्लेषण गर्ने र उनीहरूको शिक्षामा सुधारको लागि ठोस योजना र कार्यक्रमको लागि त्यो शाखाले काम गरिरहेको अवस्था छ। त्यही अनुसार काम हुन्छ।
सुसनजी, महिलाका लागि जेन्डर फ्रेन्डली इन्भाइरोमेन्ट चाहिँ विद्यालयमा नभएपछि महिलाहरूले त विद्यालय नियमित गर्दैनन् नि, अनि गरिहाल्यो भने पनि भर्ना गर्छन् तर स्कुल जाँदैनन्, त्यो समस्या त छ नि।
होइन, स्कुलै पनि जालान् तर सिकाइ हुँदैन क्या, त्यहाँभित्र कक्षा कोठामा बसिदिन्छन्, सिकाइ हुँदैन, चुपचाप बसिरहन्छन्, नबुझेको कुरो सोध्ने हुँदैन। जस्तो उहाँ एकजना बहिनीले भन्नुभयो हाम्रो घरमा कोही पनि पढाएको छैन भनेर भन्नुभयो भनेपछि उहाँहरूको त स्कुलमा पनि त्यो सोध्ने मान्छे हुँदैन, घरमा आएपछि पनि हुँदैन। त्यसो भए त्यस्तो सानसानो चिजहरू हो जुन कुरा चाहिँ हामी ठुल्ठुलो कुरा गर्छौँ, तर सानसानो चिजमा ध्यान दियो भनेदेखि चाहिँ धेरै सहजता आउँछ कि यो बालिकाहरूको निम्ति पनि।
अब कतिपय अवस्थामा त्यो भौतिक सुविधामा शौचालय, एउटा महिलाका लागि छुट्टै शौचालयको व्यवस्था चाहिँ करिब करिब 50% विद्यालयमा त्यो छैन रहेछ अहिले पनि। कहिलेकाहीँ हामी पनि धेरै देखिरहेछौँ विद्यालयको बालिकामाथि चाहिँ यौन दुर्व्यवहार भएको, कतिपय अवस्थामा रेपै भएको घटनाहरू सञ्चार माध्यममा आउँछन्, शिक्षकबाटै अथवा सहकर्मीबाट पनि भइराखेका छन्। त्यसका लागि सरकारले लैङ्गिक संवेदनशील हुनका लागि त्यहाँ उजुरी गर्ने व्यवस्था चाहिँ विद्यालयमा राख्नु पर्दैन?
होइन, उजुरी गर्ने छ, तर यहाँ अब विद्यालय व्यवस्थापन समिति त्यहाँबाट जिल्ला शिक्षा कार्यालयसम्म पुग्छ, तर के हुँदो रहेछ भनेदेखि त्यो दण्ड भन्ने चाहिँ नि रहन्छ क्या, करिब करिब शून्य रहेछ। एउटा ठाउँमा बलात्कारको केसमा परेको शिक्षकलाई अर्को स्कुलमा चाहिँ ट्रान्सफर गरिदिने, त्यस्तो रहेछ कि हाम्रो दण्ड नीति चाहिँ। अनि पछि उसले चाहिँ नि त्यो बालिकाले अरू न्याय पनि नपाउने, र मुख्य कुरो हामी कहाँ काउन्सिलिङ व्यवस्था छैन। उसलाई जुन त्यस्तो अवस्थामा चाहिँ नि मनोवैज्ञानिक परामर्श हुन्छ त्यो हामीले गर्न सकेका छैनौँ। तर अब त्यसको निम्ति पनि विभागले पहल गरिरहेछ र हरेक विद्यालयमा यो एकजना महिला शिक्षक होइन सरलाई चाहिँ नि त्यो तालिम दिने भन्ने सुरु भएको छ। तर यतिका धेरै विद्यालयमा एकैचोटि सम्भव त हुँदैन। त्यसो भएर यो शिक्षामा चाहिँ कस्तो रहेछ भने शिक्षा एक्लैले मात्रै सबै थोक गर्छु भनेर नहुने रहेछ। हामी कहाँ चाहिँ सहकार्यको जरुरी छ, त्यो सहकार्य चाहिँ नि भएको छैन।
सुदर्शनजी, यो सहकार्य भएको छैन, यहाँहरू पनि लामो समय यसै क्षेत्रमा काम गर्नुभएको छ।
शिक्षा विभागले काम त गरेको छ, एनजिओहरू पनि साथ सहयोगमा अब केही केही हदसम्म लिएको छ, तर त्यस्तो सुसङ्गत हामी चाहिँ यहाँ काम गर्ने, यहाँ चाहिँ एनजिओले काम गर्ने भनेर त्यस्तो एउटा राम्रो योजना तर्जुमा र त्यसको कार्यान्वयन चाहिँ खासै भएको छैन। धेरै ठाउँमा एनजिओहरू एक्लै तरिका एक्लै आफै पनि हिँडिरहेको छन्। अहिले गभर्मेन्टले अलिअलि ट्र्याकमा ल्याउन चाहिँ खोजेको छ, तर मुख्य कुरो के छ भने गभर्मेन्टले जसरी काम गर्नुपर्ने हो त्यसरी नै गभर्मेन्टले काम गरेको छैन, गभर्मेन्ट नै फङ्सनेबल छैन भन्ने हुन्छ क्या।
हामीसँग लक्ष्मी लामाजी हुनुहुन्छ, यहाँले पढाइ किन छोड्नुभयो?
पढाइ चाहिँ खास गरी छोड्नु परेको कारण चाहिँ घरमा आर्थिक अवस्था पनि कम थियो र मेरो बुबा चाहिँ सानो बेलै बित्नु भएको थियो होइन। अब मेरो भाइ दुईजना, बहिनी एकजना हुनुहुन्छ। अनि उहाँहरूलाई मम्मीले कमाएर खुवाएर पनि नभ्याउने थियो। अनि म चाहिँ 8-9सम्म चाहिँ अर्काको घरमा बसेर पढेँ। अनि त्यसपछि यस्तो अवस्था आयो कि 10 पढ्नलाई मलाई एकदम मुस्किल भयो र किताब कलम ड्रेसहरूको व्यवस्था पनि गर्न गाह्रो भयो।
छोडेको कति भयो?
छोडेको यस्तै 3 महिना हुन लाग्यो।
अब यहाँ पढ्न पायो भने फेरि पढ्नुहुन्छ नि?
अब यस्तै अब म एकदम पढ्न चाहँदा चाहँदा पनि मैले पढाइ छोड्नु परिरहेको छ। यदि मलाई सहयोग मिल्यो भने म पढ्न तयार छु र मलाई एकदम पढ्ने इच्छा पनि छ।
मेरो नाम चाहिँ मुना कार्की, म चाहिँ गर्ल्स एजुकेसन प्रोग्रामबाट अहिले पढिरहेको छु। म चाहिँ अहिले साँखु पिए नेपालबाट। समस्या एउटै होइन, उहाँको जस्तै हो मेरो पनि। जति पनि अब जुन योजनाहरू चाहिँ अब
कति क्लासमा यहाँले पढ्नु भएको थियो पहिला अनि छोड्नुभयो, त्यसपछि यहाँ आएर पढ्नु भयो नि यहाँले होइन?
हजुर, मैले चाहिँ पहिला मेरो घर चाहिँ उदयपुर हो, बगरमलमा चाहिँ काम गर्थेँ सानै हुँदा चाहिँ। त्यहाँ गएर त्यहाँ बस्दाखेरि चाहिँ मलाई पढाइदिन्छु भने तापनि त्यहाँबाट चाहिँ मलाई कुनै पनि पढाइदिनु भएन 2 वर्षसम्म। र उहाँ म चाहिँ काम गर्थेँ, जे होस् खान्थेँ बस्थेँ त्यति मात्रै हुन्थ्यो, त्यहाँबाट मलाई कुनै पैसाहरू त्यस्तो केही पनि हुँदैन थियो। अनि त्यसपछिबाट चाहिँ म जे होस् घर आएँ। त्यतिखेर हामी मूलपानीमा बस्थ्यौँ। अनि त्यहाँ आएर बसिसकेपछि चाहिँ 6 क्लासमा चाहिँ भर्ना गर्नको लागि गएर त्यसपछि मलाई चाहिँ इक्जाम लिँदै गयो होइन। अनि इक्जाम लिँदै जाँदाखेरि चाहिँ म फेल भएँ। 4 क्लासमा चाहिँ मलाई भर्ना लियो हुँदैन होइन।
तपाईँले किन छोड्नुभयो र त्यसपछि यहाँ अहिले फेरि पनि पढाइलाई यहाँले नियमित गर्नुभएको छ, कसरी गर्नुभयो?
त्यसपछि चाहिँ मलाई पिए नेपालबाट चाहिँ जब मेरो पढाइ सुरुवात भयो त्यहाँदेखि नै उहाँहरूले चाहिँ मलाई मेरो एजुकेसनहरूमा चाहिँ सपोर्ट गर्दै जानुभएको छ।
कति क्लासमा पढ्नुहुन्छ अहिले?
अहिले चाहिँ म 12मा छु।
टेकनारायणजी, हामी काठमाडौँको नजिक उपलब्ध केही प्रतिनिधि पात्र मात्रै हुनु उहाँहरू, यो अवस्था चाहिँ किन आयो उहाँहरूको जस्तो अवस्था चाहिँ?
केवल शिक्षा मन्त्रालयले अथवा शिक्षा मन्त्रालय अन्तर्गतका निकायहरूले मात्रै सबै बालबालिकाहरूलाई शिक्षा दिनको लागि जुन पुर्याउनु पर्ने सपोर्ट सहायता संयन्त्र हो त्यो दिन सम्भव छैन। अभिभावकहरूका आजीविकाका समस्याहरू, अन्य समस्याहरू सबै शिक्षा मन्त्रालयको कार्यक्रमले मात्रै ओगट्ने कुरो पनि भएन, त्यो धान्ने कुरो भएन। तसर्थ जुन पारिवारिक समस्याहरू छन्, आय आर्जनका समस्याहरू छन्, तिनलाई नेपाल सरकारका सम्बन्धित निकाय, सम्बन्धित मन्त्रालयहरूका कार्यक्रमले एकीकृत रूपमा सम्बोधन गर्नुपर्ने अवस्था छ। त्यो अवस्था देखियो। अब सामाजिक विकृति लगायतका कारणबाट बालबालिकाहरू विद्यालयबाट वञ्चित हुनुपर्ने अवस्थालाई अब स्थानीय निकाय लगायत समुदाय सचेतना नै बढी जरुरी पर्छ। अब त्यसको लागि हाम्रो विद्यालयले गएर तपाईँको बच्चा बच्ची स्कुल पठाउनु भन्दैमा मात्रै धानिने अवस्था रहँदैन। तसर्थ अलिकति फरक हिसाबले हेर्नुपर्ने हुन्छ। दुईटी बहिनीहरूको जुन कुरा हामीले सुन्यौँ त्यसबाट त्यसलाई सम्बोधन गर्ने गरी हाम्रो कार्यक्रम नभएको होइन, अब त्यो जानकारी नभएको हुनसक्छ। हामीले 8 देखि 14 वर्षका बालबालिकाहरू जो विद्यालय जान सकेनन् अथवा विद्यालय गएर बिचैमा छोड्ने अवस्था सिर्जना भयो, तिनीहरूका लागि फ्लेक्सिबल स्कुलिङ र स्कुल आउटरिच प्रोग्राम भन्ने कार्यक्रम हामीले चलाएका छौँ। लचिलो प्रकृतिको विद्यालय प्रणाली त्यो अलगै छ हाम्रो नियमित संरचनाभन्दा। र त्यो उमेरभन्दा माथिका 15 वर्षभन्दा माथिका बालबालिकाहरू जो विद्यालय गएर बिचैमा छोडे, आफ्नो तह पुरा गर्न सकेनन्, तिनीहरूका लागि हाम्रो अनौपचारिक प्रौढ विद्यालय, निम्न माध्यमिक र माध्यमिक तहको प्रौढ विद्यालय सञ्चालनमा छ, साथै खुला विद्यालय पनि सञ्चालनमा छ।
तर उहाँहरू जस्ता विद्यार्थीलाई चाहिँ पढाउनका लागि यहाँहरूको छात्रवृत्ति चाहिँ पर्याप्त छ, जुन चाहिँ 400 रुपियाँ यहाँले दिनुहुन्छ, त्यो पनि वार्षिक रूपमा, त्यो पनि हेरेर छ क्यारे, त्यो पनि उहाँहरूले नियमित रूपमा पाउनुहुन्न अथवा विद्यालयमै त्यसको चाहिँ राम्रो सदुपयोग हुँदैन।
छात्रवृत्तिले सबै कुरो धान्ने कुरै आएन। जुन परिवार त्यही बच्चाले कमाएको पैसामा निर्भर हुनुपर्ने अवस्था छ अथवा बच्चा बच्चीलाई पनि कमाईको रूपमा प्रयोग गरिरहेछन्, त्यस्तो परिवारलाई हाम्रो छात्रवृत्तिले छुँदैन अथवा त्यो छात्रवृत्तिले धान्ने अवस्था आउँदैन। हामीले निःशुल्क पाठ्यपुस्तक दिएका छौँ, केही छात्रवृत्ति दिएका छौँ, दिवा खाजाको पनि व्यवस्था छ। मैले भनिहालेँ, शिक्षा मन्त्रालयको बजेटले उसको त्यो आजीविकाको समस्या धान्ने गरी त्यो रकम प्रदान गर्न सक्ने अवस्था छैन। त्यसको लागि अन्तर मन्त्रालय समन्वय गरेर ती अभिभावकहरूलाई रोजगारी कामको अवस्था सिर्जना गर्नुपर्ने हुन्छ, त्यो हिसाबले जानुपर्ने हुन्छ। तसर्थ मैले भन्दै थिएँ, खुला विद्यालयको प्रोभिजन पनि छ हामीसित, त्यसमा नियमित रूपमा विद्यालय जानु पर्दैन।
तोकिएका 35वटा सम्पर्क कक्षाहरू हुन्छन् विद्यालयमा, ती सम्पर्क कक्षामा गएर शिक्षकहरूले दिएको गृह कार्य लगायतको काम गरेर एसएलसीमा सम्मिलित हुने र कक्षा पार गर्न सक्ने व्यवस्था पनि छ।
सुसनजीले के भन्दै खोज्दै हुनुहुन्छ?
मैले के भन्न खोजेँ अहिले पनि भने यो समन्वयको मैले कुरा गरेँ, अहिले सरले अलिकति कुरा उठाउनु भयो। एउटा अचम्म के छ भने हाम्रो शिक्षाकर्मीहरू, तल विद्यालयको हाम्रो शिक्षकहरू, स्रोत व्यक्तिहरू सबैलाई अरू मन्त्रालयले परिचालन गर्छ भने मतलब हामी उनीहरूको उहाँहरूको काममा समन्वय गर्छौँ। भिटामिन ए खुवाउनु पर्यो कि पोलियो थोपा खुवाउनु पर्यो कि हुँदा हुँदा एनजिओको त्यो रतन्दो सम्बन्धी के गर्न पर्यो कि सब जान पर्यो कि सबै हाम्रो शिक्षाको साथीहरूले समन्वय गर्नुहुन्छ।
र्यालीमा जाने।
तर अचम्म के छ भने शिक्षाको निम्ति कसैले पनि समन्वय गर्दैन। अघि सरले भन्नुभयो नि एउटा पढ्न आउने विद्यार्थीको सम्पूर्ण समस्याको समाधान गर्छु भनेर शिक्षा मन्त्रालयले सक्दैन, उसको बजेटले पनि दिँदैन। यो एकीकृत हुनुपर्छ। त्यसको निम्ति राज्यको आर्थिक र सामाजिक नीति चाहिँ नि एकीकृत रूपमा आउनुपर्छ। त्यो नभएको अवस्थामा राष्ट्रिय योजना आयोगले त्यो गर्नुपर्ने हो नि। सबै मन्त्रालयबाट प्लान आएपछि त कसको केमा समन्वय गर्न सकिन्छ भन्ने त हेरिदिन पर्ने हो नि। उहाँहरूले हेर्नु न, उहाँहरूले छुट्टा छुट्टै आइसोलेटेड ढङ्गमा त्यो रिराइट गर्नुपर्छ, लेखिदिनुहुन्छ, दिनुहुन्छ। त्यसो भएर यो समन्वय मैले भन्न खोजेको चाहिँ सेक्टरल समन्वय भन्छौँ हामी, क्षेत्रगत समन्वय। अब कसैलाई चाहिँ नि उहाँहरूको केसमै भन्यो नि, आमा चाहिँ नि के को बिरामी भन्नुभयो, त्यो उहाँको आमा बिरामी शिक्षा मन्त्रालयले त हेर्ने कुरो त्यो दायराभन्दा त बाहिर हो नि।
म्याडमले भनेको कुरा सान्दर्भिक छ कि कस्तो भने दुर्गम ठाउँमा बर्खामा पुल नभएर बच्चा आउन पाएन, त्यो समस्या छ। अब शिक्षा मन्त्रालय पुल हाल्न त जाँदैन, सक्दैन। त्यस्तै बाढी पहिरोले पहिरो गयो, प्राकृतिक संरक्षण गर्नुपर्छ भनेर त हाम्रो पाठ्यक्रमले सिकाउँछ, तर पहिरो रोक्न त अब विद्यालय गएर सक्दैन। तसर्थ यी अन्तर निकायगत मुद्दाहरू जुन जोडिएर आउने प्रसङ्गहरू छन्, समस्याहरू छन्, त्यसले पनि हाम्रो शिक्षालाई असर गर्छ भन्न खोजेको।
जस्तो टेकनारायणजीले, उहाँले शिक्षा विभागको निर्देशक हुनुहुन्छ, दुईजना बहिनीहरूको पढाइको बारेमा उहाँले यहाँलाई भन्न ल तिमीहरू कहाँ कुन स्कुलमा आऊ अहिले नै म भन्न सक्छु या भोलि फलो गरेर मैले उनीहरूलाई स्कुल भर्ना गराउँछु भनेर भन्न सक्नु भएन। उहाँ भने मैले व्यक्तिको कुरा गरेको, हाम्रो पद्धतिको कुरा गर्दैछु म। हाम्रो पद्धतिमा के छ भने विद्यालयलाई पुरा रूपमा तपाईँको हामी पैसा दिँदैनौँ, न उसलाई हामी शुल्क उठाउन दिन्छौँ। हिजो पहिला के थियो, आजभन्दा 20 वर्ष पहिला भनेदेखि सक्नेहरूसँग शुल्क उठाउने र नसक्नेहरूलाई निःशुल्क छात्रवृत्ति दिने प्रोभिजन थियो। अहिले शिक्षा मन्त्रालयमा तपाईँको देशभरिका सबै केटीहरूलाई छात्रवृत्ति दिनु आवश्यक छैन नि, त किन दिएछौँ हामीले? त्यो त बरु यसलाई कन्सोलिडेट गएर मेरो विचारमा 30% 35% चाहिँ केटीहरूलाई छात्रवृत्ति आवश्यक छ, बाँकीलाई आवश्यक छैन। त्यो छात्रवृत्ति 400को छात्रवृत्ति हामीले झार्यौँ भने 1200 पैसा त हुन्थ्यो नि एटलिस्ट। त्यो चाहिँ चाहिनेहरूलाई छात्रवृत्ति नदिएर हामीले सबैलाई तपाईँको अरबपतिको छोरी पनि छोरी नै हो, उसले पनि छात्रवृत्ति पाउने, अनि त्यसलाई एकदमै गरिबको बच्ची पनि बराबरको हकदारमा लगाउँ, यो खालको नीतिमा पुनर्मूल्याङ्कनको खाँचो छ। यो बारेमा शिक्षा मन्त्रालयमा कुरा नउठेको चाहिँ होइन, तर पोलिटिकल लेभललाई मान्छेलाई कन्भिन्स गर्न, किनभने भोट गुम्ला भन्ने डरले उहाँहरूले निर्णय गर्न सोच्न पाउनु भएको छैन। दोस्रो कुरा मैले के भन्छु भने बच्चीहरू जुन आउट अफ स्कुल भन्नुभएको छ, यसमा एकजना टियुको शेषाथ सङ्कायका एकजना चाहिँ डाक्टर विनय कुशेलले उहाँले पिएचडी यसमा गर्नुभएको थियो। उहाँले डोटी र चाहिँ रौतहटको 400 हाउस होल्ड सर्वे गर्दा उहाँले के थाहा पाउनुभयो भने ती बच्चीहरू बच्चा बच्चीहरू चाहिँ नि स्कुल छोडेका छन् जसका बाबुआमा निरक्षर छन्। साक्षरता र स्कुल जाने दरको पनि एक किसिमको सम्बन्ध रहेछ। र तर यो कुरा एउटा आज के भइरहेको छ भनेर एकदमै डेप्थमा राष्ट्रिय स्तरको प्रतिनिधिमूलक अध्ययन चाहिँ भएको छैन, यो हुन खाँचो छ। शिक्षा विभागले या मन्त्रालयले यो खालको अध्ययन गराएको छैन। तेस्रो कुरा चाहिँ नि हामीले अहिले मुख्य रूपमा चाहिँ स्कुललाई जुन तरिकाले शिक्षकहरूलाई हामीले अलिक बढ्ता ब्लेमिङ एप्रोच भइरहेको छ यो भित्रमा, त्योभन्दा पनि म चाहिँ दोष चाहिँ हाम्रो नीतिमा देख्छु, हाम्रो कानुनमा देख्छु, सरकारको नै बढी दोष देख्छु। अब उहाँ टेकनारायणजीले शिक्षा मन्त्रालयको कुरा गर्न सक्नुहुन्छ, अन्तर मन्त्रालयको समन्वय पनि भएको छैन र शिक्षा मन्त्रालयले पनि जुन किसिमको प्राथमिकता दिनुपर्ने हो, जुन सेन्सिटिभिटीका साथ योजना बनाएर एकदम लाग्नुपर्ने हो, त्यो किसिमको चाहिँ नि छैन। सब हामी एक प्रकारले जागिर खाएर बसिरहेका छौँ क्या सबै मान्छेहरू।
हस्, धन्यवाद। हामीसँग कमला तुलाधरजी हुनुहुन्छ, उहाँ नेपाल राष्ट्रिय शिक्षक सङ्गठनको उपाध्यक्षजी हुनुहुन्छ।
हामी छाउपडी बादीको झुमा देउकी प्रथामा अझै गाँचिराखेको नेपाल, तपाईँ पश्चिमी नेपालतिर सुपतिर जाँदाखेरि महिला शिक्षकहरू नै त्यहाँ विद्यालयमा मन्दिर भएको कारणले एब्सेन्ट हुनुपर्ने मेन्सुरेन्स टाइममा।
अनि केटी बच्चाहरू चाहिँ मेन्सुरेन्स भइराखेको बेला स्कुल टेक्न नपाउने, त्यो हाताभित्र जान नपाउने, यो अवस्था छ।
यहाँले भन्नुभयो नि महिला शिक्षिका आफै छाउपडी उहाँले बारिराख्नु भएको छ भने अनि कसरी त्यो बालिकालाई चाहिँ छाउपडीको बेला विद्यालय आउनलाई इन्करेज गर्छ त त्यस्तो शिक्षिकाले?
त्यही अब हामी त्यो पेपरहरूमा टेलिभिजनहरूमा आइराख्दा हामीलाई अचम्म लाग्न थालेको छ। अब हाम्रो जस्तै शिक्षकका संस्थाहरू ती ठाउँमा पुग्नु जरुरी छ अनि महिला शिक्षकहरूलाई ट्रेन बनाउनु जरुरी छ। उहाँहरूलाई चाहिँ अन्धविश्वास रूढिवादी परम्परालाई ट्रस्ट गर्नको लागि इम्पावर गर्न जरुरी छ। र गर्ल्स एजुकेसनको बारेमा कुरा गरिराख्दाखेरि साँच्चै भन्यो भने महिला शिक्षक भएको स्कुलमा नानीहरू पढ्न रुचाउँछन् र उनीहरूलाई आमालाई जस्तै गरेर निर्धक्क भएर कुराहरू राख्न सजिलो हुन्छ। र त्यस्तै अघि एकपटक यहाँले पनि भन्नुभएको थियो यौन दुर्व्यवहारका कारणबाट पनि ड्रप आउट भइराखेको छ र त्यही यौन दुर्व्यवहार टिचरहरूबाट पनि भइराखेको छ। महिला शिक्षकहरू भएको स्कुलमा त्यस्ता क्रियाकलापहरू भयो भने पक्कै पनि महिला शिक्षकले आवाज उठाउँछ भन्ने मेरो धारणा।
हस्, धन्यवाद यहाँलाई। हामीसँग इन्दिरा राणा मगर हुनुहुन्छ। हजुर, उहाँ पिए नेपालका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ।
म चाहिँ आश्रित बालबालिकाहरूलाई हेर्छु र क्राइम प्रिभेन्सनमा म महिलाहरूलाई बढी महिलाहरूलाई पनि काम गर्ने भएको हुनाले महिलाहरूले किन चाहिँ उनीहरूले अपराध गर्दो रहेछ भन्ने कुरामा मैले 24 वर्ष भयो यो क्षेत्रमा मैले काम गरेको र म आफै पनि भिक्टिम हो। मेरो दाईहरू स्कुल जान्थ्यो भने म जाँदिनँ थिएँ। मैले त अँगारले क ख ग घ सिकेको मेरो धेरै स्टोरीहरू तपाईँहरू अनलाइन पनि हेर्न सक्नुहुन्छ। र मैले आफूले प्रयास नगरेको भए म क ख ग सिक्न र मैले अल्फाबेट पढ्न नजानेको भए म स्कुल जान पाउने थिइनँ। जुन अघि खाजाको कुरा निक्ल्यो, सरले के भन्नुभयो भने खाजाको पनि व्यवस्था छ भन्नुभयो। अनि मैले चाहिँ मेरो अब्जेक्सन चाहिँ त्यहीँनिर थियो कि मलाई चाहिँ अब कतिवटा चित्तै बुझेको थिएन कुराहरू। उहाँले पनि के गर्नुभयो भने उहाँ चाहिँ सरतिर गयो भने जस्तो यस्तो कुरा गर्नुभयो। अनि उहाँले चाहिँ के भन्नुभयो भने निजी स्रोतको टिचरलाई तलब खुवाउनुपर्छ भन्नुभयो। अनि तपाईँले 10 क्लाससम्म चाहिँ फ्री छ भने त्यो फ्री छैन, मैले पे गरिरहेको छु मेरो बच्चाहरूलाई, त्यो मेरो एउटा पोइन्ट हो। अनि अर्को कुरा खाजाको दिवा खाजाको कुराहरू गर्नुहुन्छ। दिवा खाजा चाहिँ मैले दुईवटा स्कुल चलाइरहेको छु, हामीले पनि व्यवस्था गरिरहेको छौँ वेलकमिङ इन्भाइरोमेन्टको लागि बच्चाहरूको लागि। अनि दिवा खाजाको कुनै व्यवस्था छैन, तिमीलाई थाहा छ त? छ व्यवस्था छ? छैन। इभन कस्तो भने किताबहरूमा पैसा फ्री भन्छ, त्यो पनि विभिन्न एक्टिभिटिजबाट पैसा मागिरहेछ। र यो चाहिँ हाम्रो बच्चाको त मैले तिरिरहेको छु, मैले गरेर मात्रै हुँदैन, एउटा म त व्यक्ति हो, एउटा सरकारी नीति हुनु पऱ्यो नि। एउटा सबैलाई सन् 2015मा चाहिँ सबैलाई शिक्षा भन्ने नीति त यसरी यो एक वर्ष मात्रै बाँकी रह्यो, हजुर 2014 त भइसक्यो, के यो सफल होला त?
हामीसँग लवप्रसाद ओलीजी हुनुहुन्छ। लवप्रसादजी, यो धेरै अघि कुरा आयो, सरकारका कार्यक्रमहरू पर छन्, एनजिओहरूको कोअर्डिनेसन त्यति भएको छैन, यहाँहरू पनि सबैका लागि शिक्षा कार्यक्रम अभियान लिएर हिँड्नु भएको छ, किन आवश्यक पर्यो?
अब गर्ल्स एजुकेसनको कुरा गर्दाखेरि हामीले चाहिँ अलिकति डिसएग्रिगेटेड डेटा हेर्नुपर्ने अवस्था छ। हामीले फ्ल्याटमा कन्ट्रीले एचिभ गर्यो भनेर सन्तोषको सास फेऱ्यौँ भने कुनै यस्तो समूह छ, कुनै यस्तो लोकालिटी छ, कुनै यस्तो वर्ग छ जहाँनिर यो अवस्था विस्फोटक छ, त्यो कुरा हामीले आइडेन्टिफाई गरेर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब पार्टिकुलरली भन्नुपर्दा अलिकति जनरलाइज हुन्छ, अझै स्पेसिफिक जानुपर्छ। जस्तो तराई, मध्य तराईको स्थितिमा जाने हो भने कुनै पनि जिल्ला छैन जहाँनिर गर्ल्सको चाहिँ इनरोलमेन्ट, उहाँ म्याम सरले भने जस्तै इनरोलमेन्टमा हामीले चाहिँ समता हासिल गऱ्यौँ भनेर भने इनरोलमेन्टलाई नै बेस गर्ने हो भने पनि त्यहाँ समता हासिल भएको छैन त्यो जिल्लामा। तपाईँ फार वेस्टको डिस्ट्रिक्टलाई हेर्नुहोस्, त्यहाँ पनि समता गेन भएको छैन। कर्णालीमा हेर्नुहोस्, त्यहाँ पनि गेन भएको छैन। त्यसले गर्दा अब आइडेन्टिफाई गरेर कुन एरियामा हामी समतामा एक्सिसकै कुरा गरौँ, एक्सिसमै कम छौँ अथवा अरूबाट हामी क्वालिटी एजुकेसनको कुराहरूमा र उसले पाउने अपर्च्युनिटीको कुराहरूमा र उसले पाउने प्रोटेक्सनको कुरामा, उसले पाउने केयरको कुरामा, यो हरेक एङ्गलबाट हामीले समताको लेन्स लाएर हेऱ्यौँ भने भयावह छ स्थिति। म चाहिँ सन्तोष मान्ने अवस्था देख्दिनँ, तर त्यसो भन्दैमा फेरि केही भएको छैन भन्ने होइन, डेफिनेटली भएको छ। त्यही कारणले गर्दा यो कुराहरू आइडेन्टिफाई भइरहेछ र यसमा चाहिँ विभिन्न निकायहरूबाट एड्रेस भइरहेछ। काउन्सिलिङको कुरा विभागले उठाइरहेछ, किन उठायो भन्दा यही पोजिसन देखेर नै उठाएको हो।
तराईमा र विशेष विकट सुदूरपश्चिमका केही जिल्लाहरूमा चाहिँ हामीले पनि के पाउँछौँ भन्दा ड्रप आउट बढी छ, त्यहाँ चाहिँ तराईमा बालिका विवाह पनि ठुलो समस्या छ।
बिल्कुलै
अनि त्यस्तो विद्यालयमा ड्रप आउट हुने विद्यार्थीका लागि त सरकारका त एउटै खालका नीति छन् नि, त्यसका लागि विशेष प्राथमिकता दिएको छैनन्। तर अझ बढी के कारणले विद्यार्थीहरू विद्यालय छोड्दा रहेछन् त्यहाँ चाहिँ?
घरको कामबाट उसले भाइ बहिनीलाई हेर्नुपर्छ, उसले अलिकति किचनमा आमालाई सहयोग गर्नुपर्छ, अरू पारिवारिक समस्याहरू उसले सल्भ गरेर मात्रै स्कुलमा एक्सेस उसले पाउँछ, जबकि केटालाई त्यो कुराबाट अलिकति कम त्यसमा प्रिभिलेज छ।
धन्यवाद। हामीसँग सत्यनारायण महर्जनजी हुनुहुन्छ। हजुर, सत्यनारायण महर्जनजी यहाँ स्रोत व्यक्ति हुनुहुन्छ। विद्यालयमा अवस्था चाहिँ अहिले हामीले छलफल गरेको जस्तै अवस्था हो?
वास्तवमा अब पहिले त छात्र विद्यालय नै राज्यले सुरु गरेका थिए। आदर्श कन्या निकेतन मेरो क्षेत्रमा पर्छ होइन, छात्रा विद्यालय अहिलेसम्म पनि छँदैछ। त्यस्तै गरी महिला शिक्षकको कुरा भयो, 50% छात्रा छात्रवृत्तिबाट अहिले 100% छात्रा छात्रवृत्तिका कुराहरू भयो। थुप्रै छात्रा शौचालयको अहिलेको कुरा गरिरहेछन्। यो जुन कुराहरू राज्यले पहल नगरिरहेको पनि होइन। गैर
ती भौतिक पूर्वाधारहरू ती विद्यालयले पुरा गरेका छन्?
यही कुरा मैले सुरुमा एकदमै मैले यही कुरा गर्न खोजेको, यो छात्रा शौचालय बनाउने कुराहरूमा भयो आदि इत्यादि कुराहरूमा मेरो स्रोत केन्द्र अन्तर्गतको कतिपय विद्यालयहरू अहिलेसम्म पनि गुठी घरमा अथवा पार्टीमा चलिरहेकाहरू छन्, जहाँ त्यो शौचालय बनाउनु पनि ठाउँ छैन।
कागजमा छ कि व्यवहारमा छ?
मैले त्यसैले अब हामीले सोच्नुपर्छ भन्नु खोजेको, 7 सालमा जसरी हामीले विद्यालय ठाउँ ठाउँमा हामीले स्थापना गऱ्यौँ ती सबै विद्यालय आवश्यक हो त। मेरो तथ्याङ्कले के बोल्छ भन्दाखेरि मेरो स्रोत केन्द्र अन्तर्गत अहिले प्राथमिक विद्यालय शिक्षक विद्यार्थीको अनुपात 1:11 छ। मेरो स्रोत केन्द्रमा 4वटा विद्यालय भयो भने त्यहाँको जनसङ्ख्या सबै कभर गर्छ, जबकि 13वटा विद्यालय छ। यदि अब हामीले विद्यालय स्थापना गर्ने यो सम्पूर्ण भौतिक प्रभाव जुन सुदर्शनजीले भन्नुभयो, बाल बालिकालाई चाहिँ रमाउने वातावरण सहितको विद्यालय स्थापना गर्ने हो भने ल्यान्ड कति चाहिने, कतिवटा कोठा चाहिने, कतिवटा शिक्षक चाहिने, त्यो सहितको विद्यालयहरू स्थापना गर्ने बेला भइसक्यो। यो गरिबले अब अभिभावक बाबा मात्र अभिभावक भएर हुँदैन, हामी सबै अभिभावक हुनुपर्छ, राज्य अभिभावक हुनुपर्छ यो बालबालिकाको।
जस्तै अघि छात्रवृत्तिको पनि कुरा आइरहेको छ होइन, कतिपय छात्रवृत्ति चाहिँ त्यहाँ कार्यान्वयन नभएको नपाएको भन्ने कुरा पनि छ।
यो सन्दर्भमा म भनिदिन्छु,
त्यस्तै यहाँले अघि जति कुरा राख्नु पनि यहाँहरूले त्यो रिपोर्टमा राख्नुहुन्छ कि हुन्न? यहाँको सुझावमा
एकदमै मैले फोटो राखिदिएको छु, मैले वितरण गरेको, म आफै गएर छात्र छात्रवृत्ति गएको। तपाईँ अहिले पनि पाटन एलआरसी फेसबुक खोलेर हेर्नुहोस्, कुन कुन स्कुलमा डिस्ट्रिब्युट गरेँ, सबै ठाउँमा डिस्ट्रिब्युट म आफैले पैसा हातमै दिएको फोटोहरू छन् त्यहाँ।
कतिजनाले पाए अहिलेसम्म?
सबै छात्राहरू सबैले पाउँछन्, दलितले पाउँछन्, अपाङ्गले पाउँछन्, माध्यमिक छात्रवृत्ति 1700 दरले हामीले बाँडिरहेछौँ। हामीले
अनि कतिपय विद्यालयमा चाहिँ हामी निःशुल्क भने पनि विद्यालयले सहयोग स्वरूप किन शुल्क लिन्छन्?
यो कुरा यहीँबाट आइसक्यो। कतिपय विद्यालयहरूले यही कुरा छ हाम्रो यहाँ, जहाँ विद्यार्थी बढी छ त्यहाँ शिक्षक छैन, हामीले कोटाको शिक्षक पुर्याउन सकेका छैन, निजी शिक्षक राख्नु परेको छ। त्यो विद्यालयले त केही व्यवस्था गर्न आवश्यक त रह्यो, त्यो वास्तविकता हो। लगानी त कतैबाट हुनु पर्यो नि। त्यसैले मैले भन्न खोजेको के भन्दाखेरि यो यावत चुहेको यो सङ्घ संस्थाले गर्ने खर्च, यो अलग अलग गरेर यो चामललाई पिसेर यो पिठो छर्ने काम गर्नुभन्दा अब हामीले प्याकेजमा सोलुसन ल्याउनु पर्यो।
यो अहिले सहस्राब्दी वर्ष 2015 को लागि हामी सबैजना लागिरहेछौँ र त्यसमा किशोरी शिक्षा अन्तर्गत विभिन्न जिल्लाहरूमा किशोरी कार्यक्रम अन्तर्गत अनौपचारिक शिक्षाका कक्षाहरू पनि चलिरहेछन् र त्यहाँ हामीले प्रत्यक्ष रूपमा घुम्दाखेरि उनीहरूको वास्तविकता पहिचान गर्दाखेरि किशोरीहरूका विभिन्न सेक्टरमा विभिन्न भूभागमा आफ्नै किसिमका समस्याहरू छन्। जस्तो उदाहरणको लागि तराईको हिसाबमा भन्यो भने सानै उमेरमा बिहे गरेर पठाउने र त्यहाँको गरिबीको कारणले गर्दा गरिबी परिवारहरूमा के रहेछ भन्दाखेरि छोरीलाई पढायो भने त्यही अनुसारको दहेज दिनुपर्छ, त्यसकारण उनीहरूलाई पढाउनुभन्दा नपढाउनु नै ठिक छ भन्ने अहिले पनि त्यो मान्यता कता कता लुकिरहेको जस्तो पनि देखिएको छ।
धन्यवाद। अब म एकैछिन यो छलफललाई अगाडितिर लैजान चाहन्छु। धेरै प्रश्न त टेकनारायणजीलाई आएको छ, उठेका प्रश्नहरूलाई पनि सम्बोधन गर्दै यो 2015 सम्म सबैका लागि शिक्षा यही अवस्थाले पुरा हुन्छ? अब
हाम्रो वस्तुस्थिति विश्लेषण गर्दा हामी 60-65 वर्षको समयमा जुन उपलब्धि प्राप्त गरेका छौँ त्यो कम हो भनेर भन्न मिल्दैन। हाम्रा अपेक्षाहरू बढी छन्, तसर्थ हाम्रा असन्तुष्टिहरू बढी हुन्छन्, तर जुन दरमा हामीले उपलब्धि हासिल गरेका छौँ त्यो समय सान्दर्भिक छ भनेर बुझ्नुपर्ने हुन्छ। र जुन उपलब्धि हासिल भएका छन् त्यो सरकारको प्रयासले मात्रै होइन, सिङ्गो राज्यको प्रयास यसमा छ भन्ने बुझ्नुपर्ने हुन्छ। विद्यालयलाई व्यवस्थित गर्न सक्यौँ, बालमैत्री बनाउन सक्यौँ भने बाँकी रहेका बच्चाहरू पनि भित्रिन्छन्, आएकाले पनि न्यूनतम सिकाइ हासिल गर्छन्। अब हाम्रो प्रयास, सरकारको प्रयास, सिङ्गो राज्यको प्रयास त्यतातिर केन्द्रित हुनुपर्छ भनेर भन्न खोजेको हो। यो दिशामा हाम्रा विद्यालयहरूलाई रूपान्तरण गर्न सकियो भने अघि फिका कुराहरू आए नि, हामीले 50 सालसम्म एसएलसी दिएका माध्यमिक विद्यालयलाई 51मा स्वीकृत गऱ्यौँ। त्यसपछि हाम्रा विद्यालय स्वीकृति नै भएको छैनन्। विद्यालयमा दरबन्दी हामीले दिनै सकेका छैनौँ भनेपछि निःशुल्क शिक्षा हो भनेर घोषणा गरेर मात्रै भएन। समुदायले हामीले विद्यालय चलाउँछौँ, अनुमति देऊ भनेर सरकारबाट अनुमति लिएछ भने सरकारले केही दिँदैन भने समुदायले अब कहीँ शुल्कको नाममा लिए होला, कहीँ अभिभावकको सहायताको नाममा लिए होला, त्यो हिसाबमा स्कुलहरू चलेका छन्।
अनि त्यो अवस्थामा चाहिँ निःशुल्क शिक्षा भन्न मिल्छ त?
अब त्यही कारणले
अब त्यो त लिन मिल्दैन भनेर यहाँहरूले त्यस्ता विद्यालय जसले चाहिँ असहाय विद्यार्थीबाट पनि शुल्क लिन्छन् नि, त्यस्ता विद्यालयहरूलाई त यहाँले कारवाही अगाडि बढाउन सक्नुहुन्छ अथवा यहाँहरूको मोनिटरिङ पनि त हुन पर्यो।
निःशुल्क अब होइन, हामी भनेका छौँ विद्यार्थीलाई शुल्क लगाएर विद्यार्थीको नाममा बिल इस्यु गर्ने होइन। अभिभावकले सहायता दिन्छ, चन्दा दिन्छ भने त्यसलाई कानुनले रोकेको अवस्था छैन। तर चन्दा नदिएकै कारणबाट बालबालिका वञ्चित हुने गरी फेरि चन्दा असुल गर्न पनि पाउँदैन। तसर्थ नसक्नेहरूलाई विद्यालयले त्यही अनुरूप व्यवहार प्रदर्शन गर्नुपर्ने हुन्छ।
तर कतिपय विद्यालयहरूले त अनिवार्य गरिरहेछन् नि त।
सक्नेबाट त्यही अब त्यो त तल्लो तहसम्म हामीले सचेतना पुर्याउनु पर्छ। त्यो सचेतना पुर्याउने जिम्मा फेरि सरकारले मात्रै सक्दैन, स्थानीय समुदायको पनि त्यो जिम्मेवारी हो, अरू नागरिक समाजका सदस्यहरूको पनि त्यो जिम्मेवारी हो। सरकारले जुन पोलिसी बनाउँछ पोलिसीको कार्यान्वयन ऊ एक्लैले मात्रै पनि गर्दैन, यो हिसाबमा बुझ्नुपर्ने हुन्छ। पोलिसी कार्यान्वयनको लागि स्थानीय समुदायको पनि त्यत्तिकै सहयोग जरुरी पर्छ।
अब इन्दिराजीले पनि भन्नुभएको थियो कतिपय छात्रवृत्ति पनि त्यति धेरै परिणाममा हेर्दाखेरि चाहिँ सबैले पाएका छैनन्।
हजुर,
अर्को कुरा खाजा बाँड्नेदेखि लिएर कतिपय सुविधाहरू पनि ती बालिकाहरूले पाएका छैनन्। त्यो मोनिटरिङहरू कसरी गर्नुहुन्छ?
खाजाको कुरा गर्नुभएको थियो। खाजा सबै जिल्लामा छैन। हाम्रो यो ह्युमन डेभलपमेन्ट इन्डेक्सको आधारमा जहाँ पछाडि परेको ती जिल्लाहरू छन् त्यस्तोमा मात्रै खाजाको व्यवस्था हो, नभए अन्य विद्यालयमा विद्यालय आफैले व्यवस्था गर्नुपर्ने अवस्था छ। छात्रवृत्ति तोकिएको सङ्ख्यामा विद्यालयमा पुगेकै छ, सबै समुदायलाई जानकारी छ भनेपछि मिसयुज भयो कि भन्ने हो भने त्यसलाई सार्वजनिक गर्ने प्रणाली हामीले स्थापित गरेका छौँ। अभिभावकहरूले पनि खोजी गर्न सक्ने अवस्था छ। नभए विद्यालयले वितरण गर्नुपर्ने सेवा सुविधाहरू वितरण गरिरहेका छन् भन्ने हाम्रो बुझाइ छ। केही अनियमितता भएका छन्, ती अनियमितताहरूलाई हामीले नियन्त्रण गरिरहेको अवस्था छ।
हजुर सुसनजी, कुनै ठाउँमा चाहिँ एकै ठाउँमा एक घन्टा पनि होइन आधी घन्टाको बाटोमा 5वटा विद्यालय छ, कुनै भौगोलिक विकटता भएको ठाउँमा चाहिँ 3 घन्टामा पनि एउटा विद्यालय छैन भन्दा चाहिँ त्यो महिलाका लागि पोलिसी मात्रै ल्याएर हुन्छ कि त्यो भौगोलिक वातावरण पनि फ्रेन्डली बनाउनुपर्छ?
त्यो बनाउनु पर्छ। त्यसको निम्ति अघि महर्जन सरले भनेको कुरा म पनि के सहमत छु भने हामीले चाहिँ आवासीय विद्यालयहरूको पनि व्यवस्था गर्नुपर्छ। जस्तो उहाँको विद्यालय 13वटा छ, 3टा सेवा चाहिँदैन भन्नुहुन्छ, त्यहाँ त्यो समायोजन गर्न नसकेका किन हो? त्यसमा शिक्षक युनियनले पनि सहयोग गर्नु पर्यो, किनभने त्यो एउटा पक्षले मात्रै हुने कुरा छैन। त्यसै भएर राज्यको विभिन्न संयन्त्र चाहिँ त्यसमा लाग्नुपर्छ र शिक्षाभित्रै पनि शिक्षकको सङ्घ सङ्गठनहरूले पनि त्यसमा सहयोग गर्नुपर्छ। अब जब 13वटा विद्यालयमा स्रोत बाँडिरहेछ भने 3टामा कन्सन्ट्रेट गरेर गर्दाखेरि त त्यहाँ राम्रो हुन्थ्यो होला नि त।
सुदर्शनजी, यो कसले गर्ने? जतिपय अघि हाम्रो टेकनारायण सरले पनि के भन्नुभयो भन्दा सरकारले नीति ल्याउँछ, कार्यान्वयन गर्ने जिम्मा अरूको पनि, तर त्यहाँ त कसरी कोअर्डिनेसन हुने त?
यसो यो अहिले पनि मैले केही दिन पहिला एउटा समाचार पत्रमा पढेको थिएँ, एकजना मतलब रेप घटना भयो र त्यो गाउँ समुदायले के गरिदियो भनेदेखि जसले रेप गर्यो उसीसँग बिहा गर्नुपर्छ भनेर एउटा निर्णय गरिदियो क्या। पीडितलाई पीडकसँग सरेन्डर गराउने, पीडितलाई झन् बढी पीडा दिने खालको हाम्रो सामाजिक मनोविज्ञान सोच्ने तरिका यस्तो छ। अहिले विद्यालयहरूलाई जुन विद्यालयहरूको हकमा तपाईँले भन्नुभएको छ शुल्क लिइरहेका छन् भन्नुभएको छ नि, त्यस्तो शुल्क ती विद्यालयले लिएका छन् जहाँ जुन विद्यालय केही राम्रो गरिरहेका छन् क्या, कहीँ न कहीँ सामुदायिक विद्यालयहरूले राम्रो बनाउनुपर्छ भन्ने भित्रदेखि लागेका मान्छेहरूले पैसा लिएका छन्। पैसा लिनु परेको कारण के भन्दाखेरि उहाँले टेक्नोलोजीले अघि भन्नुभयो कि हाम्रो सरकारले दिने पैसा पुग्दैन, पैसै पुगेको छैन। एकातिर सरकार पैसा नदिने, अर्कोतिर पैसा नउठाऊ भन्न मिल्छ? या त सरकारले भन्नु पऱ्यो पैसा पुरा दिनु पऱ्यो, सरकारले पुरा सब केही पनि पैसा तिमीले उठाउनु पाउनु समुदायबाट भनेर हामीले व्यवस्था गर्नु पऱ्यो, सरकारले व्यवस्था गर्नु पऱ्यो। होइन भनेदेखि सरकारले कम्युनिटीलाई शुल्क उठाउने, स्रोत साधन परिचालन गर्ने पुरा अधिकार दिनु पऱ्यो। आज हाम्रा सामुदायिक विद्यालयहरूको प्रगति नहुनुको मेन कारण उनीहरू न ती समुदायका जस्ता भए, न त्यहाँ अधिकार भयो, न सरकारले उनलाई झन् केन्द्रबाट म्यानेज गर्न सकेको छ। त्यस कारणले उनीहरूलाई अधिकार दिनु पऱ्यो, होइन भने सरकारले पुरा पैसा दिनु पऱ्यो। कि शुल्क उठाउनुपर्छ। त आजको मितिमा ती विद्यालयहरू खत्तम छन् जसले शुल्क उठाएको छैन।
एकाध अपवाद बाहेक म दाबीका साथ भन्छु, मैले देशभरिका हजारौँ विद्यालयहरूमा म पुगेको छु, पब्लिक स्कुलहरूमा।
तर सुदर्शनजी, त्यो पनि त गरिब विद्यार्थीका लागि जो चाहिँ धेरैजसो महिलाहरू ड्रप आउट भएका छन्, त्यो कारण त उनीहरू शुल्कतिर नसकेर पनि ड्रप आउट भएका छन् नि, त्यो हकमा के हुन्छ?
त्यस्तो हकमा यसो छ, सरकारले अब हामीले के भन्यौँ भने छात्रवृत्ति सारा महिलाका लागि भन्यौँ। 400 विद्यार्थी छन् भनेदेखि 200 महिला छन् भने त्यो 200 जना सबैलाई छात्रवृत्ति दिन आवश्यकै थिएन।
थिएन त्यसमा पनि।
त्यसलाई हामीले के गर्नु पर्थ्यो राम्रो भनेदेखि त्यसमध्येमा 100 जनालाई छात्रवृत्ति पाउनै पर्छन्, 100 जनालाई छात्रवृत्ति दिनु पर्दैन, 100 जनालाई दिउँ अर्को 100लाई नदिउँ भन्नु पर्थ्यो। आज हाम्रो नीतिले के भन्छ भने 200लाई चाहिँ छात्रवृत्ति दिनुपर्छ भन्छ, 100लाई बाँड्यो भनेदेखि तैँले किन बाँडिस्, सबैलाई चाहिँ छात्रवृत्ति दिनुपर्नेलाई त्यो गरिबलाई मात्रै बाँड्न त पाइँदैन, हाम्रो अहिले नीतिले त्यसो दिन्न। त्यस कारणले हाम्रो नीतिमा समस्या छ। त्यो समस्या आज हामीले केही राम्रा भएका सार्वजनिक विद्यालयहरूले शुल्क उठाए भनेर शुल्क उठाएको कारणले उनीहरू चलेका हुन्, फेरि सरकारले दिएको पैसाले पुगेको छैन क्या। हामीले पहिला यो कुरा स्वीकार गर्नु पऱ्यो सबैले, र विद्यालयहरूलाई तपाईँको हातखुट्टा बाँध्ने अनि त्यहाँबाट तैँले प्रगति गर्नुपर्छ भनेर भन्न सकिन्न। सबैलाई एउटै डालोमा हालेर भएन क्या। गरिबहरूको लागि विशेष किसिमको व्यवस्था हाम्रो राज्यले हाम्रो नीतिमा हामीले त्यसरी ल्याउनु पर्यो। र सार्वजनिक विद्यालयहरू जुन अहिले स्तर घटिरहेको छ त्यसको मेन कारण के हो भनेदेखि चाहिँ हाम्रो म्यानेजमेन्ट भएन क्या। हामीले तिनीलाई अधिकार दिएका छैनौँ, शिक्षक राख्ने अधिकारदेखि लिएर सारा अधिकारहरूमा हामीले केन्द्रीकृत गरिरहेका छौँ अनि व्यवस्थापन गर भन्छौँ, त्यसमा सुधार हुनु पर्यो।
अनि यो निःशुल्क शिक्षा भन्न मिल्छ त?
निःशुल्क शिक्षा छैन, त्यो राज्यले ग्यारेन्टी गरेको छैन। राज्यले बरु केही गर्न खोज्ने शिक्षकहरूलाई, केही गर्न खोज्ने समुदायहरूको हातखुट्टा बाँधेर केही राम्रो गर्नेहरूलाई चुटिरहेको छ र केही पनि नगर्नेहरूलाई चाहिँ बकाइदा जे पनि गर्न छुट दिइरहेको छ। राज्यको मतलब हाम्रो अनुगमन पद्धतिले, हाम्रो नीतिहरूले, हाम्रो कार्यान्वयनको संयन्त्रले यस्तो काम भइरहेको छ अहिले।
हामीसँग धेरै यहाँ ड्रप आउट भएका विद्यार्थीहरू पनि हुनुहुन्छ।
मेरो नाम जमुना बोहरा हो। म चाहिँ हिमाटोलबाट आएको हो। मेरो समस्या चाहिँ के हो भने बिहान स्कुल जान्थेँ अनि दिउँसो 12-1 बजी आउँथेँ, केही पनि काम हुँदैन थियो। अनि बुवाले पनि हामीलाई हेर्नु हुँदैन थियो, त्यस्तै जाँड खाएर बाहिर बाहिर हिँड्नुहुन्थ्यो। अनि मम्मीले मात्र कमाएर पुगेन। अनि मम्मीले भन्नुभयो तँ पनि केही काम गरेर गर अनि पुग्छ भन्नुभयो। अनि भाइ बहिनीहरू पनि थियो, त्यही भएर मैले पढाइ छोडेको।
कति पढेर छोड्नुभयो?
मैले 7 पढेर छोडेको।
कहिले छोड्नुभएको?
मैले अस्ति नै वैशाखमै छोडेको,
ए, कुन स्कुलबाट?
यहाँ श्रमजितमा।
धर्मावती खड्का, म चाहिँ एउटा टिचर आदर्श हलमा पढाउँछु। यहाँको जुन अहिले एसएलसीमा चाहिँ ललितपुरबाट चाहिँ 100% अहिले एसएलसीमा पास भएको विद्यालय। जस्तो अब यो ड्रप आउट हुनुको आजको यो सब्जेक्ट पनि यही भएको कारणले गर्दाखेरि हाम्रो विद्यालयमा चाहिँ ड्रप आउट हुनुको मेन कारण चाहिँ के छ भने जुन यो भ्याकेसनमा बच्चाहरू घर जान्छन् होइन, लङ भ्याकेसन जस्तो समर, विन्टर, दसैँ तिहार, यो पछि चाहिँ प्रायः ड्रप आउट हुनुको मेन चाहिँ 75 कारण चाहिँ यो नै देखियो। तिनीहरू ड्रप आउट हुन्छन्, उतै चाहिँ अब उनीहरूको गार्जेनहरू अभिभावकहरू उतै बस्छन्, अनि त्यो कारणले चाहिँ धेरै चाहिँ बच्चाहरू ड्रप आउट त्यो कारणले हुन्छन्। अनि अर्को चाहिँ बसाइसराई, अब उनीहरूको काम जहाँ जहाँ मिल्यो त्यहीँ त्यहीँ काम को कारणले गर्दाखेरि चाहिँ बच्चाहरू त्यो बसाइसराईको कारणले गर्दाखेरि।
यो विद्यालयमा नि लैङ्गिक मैत्री वातावरण छ कि छैन? जस्तै महिलाहरू, धेरैजसो महिलाहरूले चाहिँ यौन दुर्व्यवहार भयो भनेर पनि छोड्ने गरेका छन् माथिल्लो तहमा, त्यस्तो अवस्था छ कि छैन?
त्यस्तो त अब हाम्रो विद्यालयमा त त्यति त्यस्तो पाइएको छैन है, अहिलेसम्ममा त्यस्तो लैङ्गिक व्यवहार त्यस्तो खालको चाहिँ छैन।
उजुरी गर्ने व्यवस्था छ यहाँहरूको विद्यालयमा?
उजुरी गर्ने व्यवस्था छ।
सबैभन्दा ठुलो कुरा चाहिँ एउटा गरिबी नै हो। सबभन्दा पहिलो चाहिँ गरिबी। जस्तो ललितपुर, भक्तपुर र काठमाडौँका कतिपय विद्यालयमा पढ्ने विद्यार्थीहरू सबै अरूको घरमा काम गरेर विद्यालय आउने बालबालिकाहरू छन् र उनीहरूको बुवा आमाले चाहिँ जस्तो बाहिरी जिल्लाबाट पनि त्यहाँ बस्न आउनेहरू चाहिँ प्रायःजसो भट्टामा काम गर्नेहरूका बालबालिकाहरू नै रहेका छन्। दोस्रो कुरा बत्ती छैन, लोड सेडिङको एउटा समस्या हुन्छ भने मट्टीतेल बाल्नलाई पैसा छैन, पैसा छैन, पैसा नभएको बेलामा तिमीलाई कहाँबाट मट्टीतेल लिएर आउने र तिमीले होमवर्क गर्छौ। प्राय बच्चाहरूको समस्या त्यो भएको छ।
अब बालिकाको चाहिँ के समस्या छ?
केटीहरूमा चाहिँ अलिकति के हुँदो रहेछ भने बढी बाहिरी कुराहरूप्रति बढी अलिक आकर्षित हुने, जस्तो फलानुले यस्तो लगाएर हिँड्यो, उसले यस्तो खाएर हिँड्यो, ऊ यस्तो ठाउँमा गयो भने म पनि जानुपर्छ, पढेर के हुन्छ र, मैले काम गर्न गएँ भने त कमसेकम मलाई अलिकति पैसा आउँछ, म लगाउने लुगा किन्न पाउँछु मलाई अलिकति पैसा आयो भने म केही मलाई मन लागेको कुराहरू गर्न सक्छु भनेर प्राय बालबालिकाहरू चाहिँ यो अहिले क्याटरिङमा काम गर्ने धेरै एकदमै सानो उमेरका 5 क्लास पढेर 6मा पुग्दै गरेका कतिपय बच्चाहरू ड्रप आउट भएर क्याटरिङहरूमा जाने, अर्काको घरमा बस्ने, भएन भने त्यस्तै रेस्टुरेन्टहरूमा काम गर्ने, जहाँ पनि जान सक्ने त्यस्तो अवस्था छ भने बालकहरूलाई पनि अलिकति जोडौँ। बालकहरू चाहिँ खलासी भएर हिँड्ने धेरै।
हस् हस्, धन्यवाद यहाँलाई, धन्यवाद धेरै धेरै।
हजुर,
यहाँको के
टेकनारायण सरलाई अलिकति प्रश्न छ, म पछि राखौँ होला कि अहिले।
अहिले राख्नुहोस् यहाँले।
हजुर, शिक्षकहरू खराब छन् किन अनुसन्धान गरिँदैन?
हजुर,
एउटा कुरा, यो कुन शिक्षक खराब छ, कुन शिक्षक सही छ, कसले राम्रो गरिरहेछ, कसले नराम्रो गरिरहेछ भनेर किन यसको बारेमा चाहिँ खोज अनुसन्धान गरिँदैन? कसले गर्नुपर्ने हो? धेरै विभाग छ, मन्त्रालयहरू छ।
हस्, धन्यवाद यहाँलाई। टेकनारायणजीलाई। शिक्षामा लैङ्गिक समानता ल्याउनका लागि तपाईँहरूको छुट्टै के कार्यक्रम छ? अब
पहिलो कुरो साक्षरतालाई जोडेर लग्नुपर्छ भन्नुभयो, यो सान्दर्भिक छ, अनुसन्धानले पनि देखाएको छ। जहाँ अभिभावक धेरै साक्षर छन् अथवा जुन जिल्लामा साक्षरताको दर बढी छ त्यहाँ स्वाभाविक रूपमा विद्यालय भर्ना दर पनि बढी छ। तसर्थ साक्षरतालाई हामीले अहिले नेपाल सरकारले इन्टेन्सिभ रूपमा जहाँ त्यस्ता पकेटहरू छन् निरक्षर बढी भएको त्यहाँ साक्षरता निरक्षरता उन्मूलन गर्ने हिसाबले कार्यक्रम सञ्चालन भएको छ। अभिभावक साक्षर भए भने स्वाभाविक रूपमा तिनका बालबालिकाहरू विद्यालय आउँछन् भन्ने हाम्रो त्यो सोचाइ पनि हो, अपेक्षा पनि हो। दोस्रो, यो विद्यालय छोड्नेलाई अथवा विद्यालयको मुखै नदेखेकालाई अनौपचारिक प्रकृतिका विद्यालय छन् भनेर अघि नै मैले भने। कहाँ कहाँ छ त्यो बुझेर प्राथमिक आधारभूत तहदेखि माध्यमिक तहसम्मको खुला अनौपचारिक प्रकृतिका विद्यालयहरू छन्। छात्रवृत्तिको विषय उठ्यो। छात्रवृत्ति कुनै संस्थाले दिइरहेको छ अथवा उनीहरूले कतैबाट सेवा सुविधा पाइरहेछन् भने हाम्रो माध्यमिक तहमा त सबैले छात्रवृत्ति पाउने व्यवस्था होइन। दोहोरो नपर्ने गरी छात्रवृत्ति दिनु भन्ने हाम्रो निर्देशनै छ। त्यो हिसाबले छुटेको होला, त्यो रूपमा बुझ्न मैले अनुरोध गरेँ। अब पाउन पर्ने पाएन भने के कारणले पाएन त्यसको जिल्ला शिक्षा कार्यालयले अनुगमन गर्छ। अब हामी सुधारको लागि के गर्दैछौँ भन्ने कुरामा जान पर्ने भयो। हामीले टार्गेटेड ग्रुपको लागि अथवा जो असाध्यै वञ्चितमा छ त्यस्तो वर्गलाई आवासीय सुविधा पनि दिएका छौँ। विद्यालयमा फिडरको सुविधा छ, हिमाली छात्रावासको सुविधा छ, कमलहरीका लागि आवासीय सुविधा छ। अब त्यो दायरालाई बढाउनु पर्ला, चेपाङको बच्चाहरूमा पुर्याउनु पर्ला अथवा अरू सडक बालबालिकाहरूलाई केन्द्रित गर्नु पर्ला, त्यो बिस्तारै बढ्दै जाला, त्यो आवश्यकता महसुस भएको छ। त्यस्तै प्रत्येक विद्यालयमा, सबै विद्यालयमा उपलब्ध छ भने महिला शिक्षक, महिला शिक्षक छैन भने भइरहेको कुनै शिक्षकलाई गुनासो सुन्ने शिक्षकको रूपमा तोकेर उसले विद्यार्थीहरूका विभिन्न गुनासोहरू हुन सक्छन्, जेन्डर रिलेटेड बढी गुनासोहरू होलान्, ती गुनासो सुन्ने, उनीहरूलाई आवश्यक परामर्श दिने त्यो हिसाबको व्यवस्था पनि मिलाएका छौँ। र सँगसँगै अब हाम्रो सोचाइ के छ भने अनिवार्य शिक्षाको ऐन ल्याउने तयारी भइरहेछ। यी सबै आवश्यकताहरूलाई सम्बोधन गर्नको लागि कोही पनि नछुटुन् गरिबीले अथवा दुर्गमताको हिसाबले अथवा अन्य कारणले कसैका पनि बालबालिकाहरू विद्यालय शिक्षाबाट वञ्चित नहुन् भन्ने अभिप्रायले नेपाल सरकारले अनिवार्य शिक्षाको लागि कानुनको तर्जुमा गरिरहेको छ। त्यो कानुन आयो भने जस्तै लापरवाही गरेर आफ्नो बालबालिकाहरूलाई विद्यालय नपठाउने प्रवृत्ति अभिभावकमा देखिएको छ, त्यस्ता अभिभावकहरूलाई निश्चित समय तोकेर त्यो समय पश्चात उनीहरूलाई कानुनी कारबाही गर्ने, उनीहरूले राज्यबाट पाउने सरकारबाट पाउने सामाजिक लगायतका सुविधाहरूबाट वञ्चित गर्ने लगायतका प्रावधानहरू सहितको अनिवार्य शिक्षा कानुनको प्रावधान व्यवस्था गर्ने तयारी भइरहेछ।
एउटा चाहिँ सबैभन्दा बढी उठेको चाहिँ अभिभावकमा जनचेतना नभएको कारणले कतिपय सरकारका कार्यक्रमहरू पनि न अभिभावकलाई थाहा छ न विद्यार्थीलाई थाहा छ।
यो भयो भने हामीले गति लिन सक्छौँ। हजुर,
त्यो के कार्यक्रम छ? अभिभावकलाई जनचेतना जगाउने कार्यक्रमहरू यहाँहरूका के छन्?
अब यही जेन्डरसित जोडिएर अभिभावक सचेतनाको कार्यक्रम पनि हामीले सँगसँगै चलाएका छौँ। अब त्यसलाई मास स्केलमा पुर्याउन अलि धेरै काम गर्नुपर्छ। साथै हामीले अब यो शिक्षा भनेको कुरो खालि शिक्षा मन्त्रालयको दायराले मात्रै भ्याउँदैन, यसलाई स्मुथली सञ्चालन गर्नको लागि, व्यवस्थित गर्नको लागि, कोही पनि नछुट्ने अवस्था सिर्जना गर्नको लागि, गुणस्तर बढाउनको लागि यसमा स्थानीय निकायको भूमिकालाई अलि दह्रो बनाउन पर्छ भन्ने हिसाबले स्थानीय निकायको त्यो कानुनी हैसियत कसरी स्थापित गर्न सकिन्छ शिक्षामा, त्यो हिसाबले कानुनी प्रबन्ध गर्ने पनि तयारी गरिरहेछौँ।
अन्त्यमा सुसनजी, यो समस्या त हामीले देखिसक्यौँ। अहिले पनि जति हामी भर्नामा समान देखिए पनि व्यवहारमा गुणस्तरीय शिक्षामा हेऱ्यो भने महिलाहरूको सङ्ख्या चाहिँ गुणात्मक हेऱ्यो भने चाहिँ कम रहेछ भन्ने कुरा छ, हाम्रा छलफलहरूले पनि देखायो। अन्त्यमा यसको समस्याको समाधान चाहिँ गर्न के गर्नुपर्छ एकदमै छोटोमा?
समस्याको समाधान गर्न मैले अघि पनि भने शिक्षा मन्त्रालयसँग अरू मन्त्रालयले सहकार्य गरिदिनु पर्यो र यसलाई राज्यको इस्यु बनाउनु पर्यो कि राज्यको मुद्दा हो यो, शिक्षा मन्त्रालयको मात्रै मुद्दा होइन, एउटा राज्यको मुद्दा हुनु पर्यो। त्यसपछि आर्थिक, सामाजिक र शैक्षिक नीति चाहिँ नि समन्वयात्मक ढङ्गले बन्न पर्यो कि यो अरू देशमा पनि यो कुरो भएको छ र हुनुपर्छ भन्ने आवाज चाहिँ छ कि त्यो हिसाबले हुनु पर्यो एउटा। अर्को हाम्रो के भने पोलिसीहरू, नीतिहरू चाहिँ नि त्यति खराब छैन, तर कार्यान्वयन हुने तहमा कि त हामीले त्यो सञ्चार गर्न सकेका छैन राम्रोसँग, कि उहाँहरू तयारै हुनुहुन्न कि त्यो नीति कार्यान्वयन गर्न, त्यो पनि एउटा समस्या
नीति त थाहा भएन, कार्यान्वयन गर्न तयार हुनुहुन्छ, जनचेतनै पुगेको छैन नि त।
हो। जनचेतना पुर्याउनु जस्तो भन्नु न, मैले अघि कोअर्डिनेटेड किन भने त्यहाँ महिला विकास कार्यालय पनि छ नि, महिला विकासले पनि त्यही काम गरिरहेछ, उसले महिलालाई जम्मा गर्ने, के अरे आय आर्जनको काम गर्ने गरिरहेछ। तर विद्यालयमा पढ्ने बालिकाहरूको आमालाई काम गर्न जानु पर्यो, घरमा आर्थिक अवस्था कमजोर भयो अनि हामी गएन भने चाहिँ त्यो दुईवटा कोअर्डिनेट गर्ने कसले? शिक्षा मन्त्रालयले भन्न गयो भने टेर्दैन कि, टेरेन, त्यो त धेरै कोसिस गरेर टेरेन। तर राज्य भने अझ माथिको निकायले यसलाई चाहिँ नि राष्ट्रिय मुद्दा बनाउनु पर्यो।
हस्, धन्यवाद यहाँलाई। सुदर्शनजी, अन्त्यमा अब सोलुसन चाहिँ के हुन्छ यसको?
यसमा तिन चारवटा कामहरू चाहिँ गर्नुपर्छ होला। पहिलो चाहिँ नि हाम्रो ओभरअल म्यानेजमेन्ट सुधार्नु पर्यो। म्यानेजमेन्टमा समस्या छ हाम्रो विद्यालयको समस्या शिक्षक भन्ने अघि अन्त अन्त कुरा सुनिन्छ, शिक्षकको होला, पर शिक्षक पनि समस्या होला, तर शिक्षकको समस्या समाधान गर्यो भने उसको समग्र व्यवस्थापन सुधार हुनु पऱ्यो क्या। शिक्षा मन्त्रालयले या हाम्रो सरकारले चाहिँ नि व्यवस्थापन सुधार्ने, चुस्त व्यवस्थापन कसरी बनाउन सकिन्छ भन्ने बारेमा एउटा डिपार्चर ल्याउने गरिकन पोलिसी र प्रोग्रामहरू ल्याउनु पऱ्यो। स्कुललाई अटोनोमी दिनु पऱ्यो, स्कुललाई आफ्नो रिसोर्स आफै जेनेरेट गर्ने, मोबिलाइज गर्ने, उसलाई र सरकारले सकेको सहयोग पनि गर्ने, त्यो खालको मोडालिटीमा नगइकन राजनीतिक दलहरूले जुन तरिकाले निःशुल्क शिक्षा भन्ने साधन स्रोत जुटाउन नसक्ने जुन अहिलेको दोहोरो किसिमको एउटा हाम्रो सोचाइ छ या मापदण्ड छ या दोहोरो मतलब अवस्था छ, यस्तो अन्त्य हुनु पर्यो। शिक्षा मन्त्रालयको क्षमता अभिवृद्धिको काम धेरै भयो, शिक्षकको क्षमता अभिवृद्धिको काम धेरै भयो, तर अभिभावकलाई जागरुक तुल्याउने काममा चाहिँ नि सरकारको लगानी पटक्कै भएको छैन। र मलाई लाग्छ अब यदि नेपालमा शिक्षामा सुधार कहीँ ल्याउने हो या समग्र समाजमा रूपान्तरणको कुरा ल्याउने हो भने सबभन्दा पहिला अभिभावकलाई एजुकेट गर्ने, उनीहरूलाई अवेर गर्ने, उनीहरूलाई मोबिलाइज गर्नु खाँचो छ। त्यसमा हामी सबभन्दा बढी कन्सन्ट्रेट हुनुपर्छ। के सही हो के सही होइन भनेर हामीले आदेश दिने काम हाम्रो होइन नि। उनीहरूलाई सोच्नको लागि आफ्नै विवेकबाट परख गर्न सक्षम तुल्याउनु पऱ्यो कि मान्छेहरूलाई। अनि मैले मेरो छोरीलाई भेद गर्नुहुन्न, छोरा छोरीमा भेद छुट्याउनु हुन्न, उस्तै हो भन्ने कुराको मतलब बोध गराउनु पऱ्यो नि। हामीले आदेशले बोध आउन्न, हेर्नुहोस्, बोध आउने तरिका छुट्टै छ, त्यस्तो खालको कार्यक्रमहरू डिजाइन गर्नु पऱ्यो। तेस्रो कुरो स्कुलको रिफर्म गर्नु पऱ्यो। स्कुलको रिफर्म चाहिँ के हो भने गुणस्तरमा ल्याउनु पऱ्यो। अब हिजो जस्तो कण्ठ गरेर घोकन्ते विद्याको युग समाप्त भयो। अबको युग भनेको क्रिएटिभ लर्निङको युग हो। त्यहाँ ज्ञानको कुरा आउँछ, सिपको कुरा आउँछ, सही बानी व्यवहारको कुरा आउँछ, सही किसिमका मूल्य मान्यताका कुराहरू आउँछन्। त्यस्तो खालको विद्यालय चाहिँ नि हामीले रूपमा विकास गर्नु पर्यो। र त्यसको लागि सरकार, अब म्याडमहरू जस्तो शिक्षाविदहरू, हामी जस्ता सञ्चारमा काम गर्ने मान्छेहरू, हामी र हामी सबै अभिभावक शिक्षक जति पनि मान्छेहरू हामी एक ढिक्का गएर काम गर्नु पर्यो। त्यसको अगुवाई गर्ने काम र कहाँ कहाँ ग्याप छ पत्ता लगाएर चाहिँ गर्ने काम फेरि पनि चाहिँ लिडरसिप लिएको कारणले राज्यको, सरकारको, शिक्षा मन्त्रालयको।
हस्, धन्यवाद यहाँलाई। आज हामीले शिक्षामा बालिका र महिलामा भएको विभेदका बारेमा छलफल गऱ्यौँ र छलफलका लागि टेकनारायण पाण्डे, डाक्टर सुशान्त आचार्य र सुदर्शन घिमिरेजीलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आजको यस कार्यक्रममा विशेष धन्यवाद चाहिँ यहाँ विभिन्न क्षेत्रबाट आउनुभएका व्यक्तित्वहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। धन्यवाद। आजको कार्यक्रममा हामीले बालिका तथा महिला शिक्षामा भएको लैङ्गिक विभेदका विषयमा छलफल गऱ्यौँ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकबाट पनि प्रतिक्रिया पठाउन सक्नुहुनेछ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।